नमस्ते सबैजनालाई। सो आज चाहिँ म एउटा एकदमै अहिले देशमा भइरहेको टपिकको बारेमा बोल्न गइरहेको छु। एक्चुली मैले चाहिँ कहिले पनि यस्तो खालको भिडियो चाहिँ पहिला बनाएको थिइनँ। लाइक देशमा के के हुन्थ्यो, कति बोल्न मन लाग्थ्यो होइन, तर पनि कहिले पनि मेरो बोलीले केही इम्प्याक्ट हुन्छ हुँदैन, कसैलाई केही फरक पर्छ पर्दैन भनेर चाहिँ बोल्ने नै गरेको थिएन कि। जस्तो म पनि एउटा जेनजी पुस्तामै बिलङ गर्छु होइन। त्यो भएपछि हाम्रो जेनेरेसनको एउटा इस्यु भनेको चाहिँ के हो भने हामीले चाहिँ कति कुरालाई चाहिँ जबसम्म हुन्छ नि हामीलाई नै कम्प्लिटली इम्प्याक्ट पर्दैन, हामी चाहिँ इग्नोर गरिदिने बानी छ कि त्यो कुरालाई होइन। जस्तो आजसम्म हामी चुप लागेर बसेको थियौँ अन्टिल एन्ड अनलेस चाहिँ हामीलाई लिटरली प्रोभोक गरेर यो सोसियल मिडिया ब्यानहरू थ्रु चाहिँ हाम्रो right to speak, right to इन्फर्मेसनहरू चाहिँ हनन गरिएको थियो। त्यो भएपछि चाहिँ सबै एजेन्डा जुन करप्सनहरूको कुरा आयो होइन। सो हाम्रो यो जेनजीको जति पनि हाम्रो एउटा नेचर भनेको चाहिँ एकदम इग्नोरेन्स कि हामी चाहिँ जस्तो हुन्छ नि, अहिलेसम्म मैले आफ्नो भोटर आइडी पनि बनाएको थिइनँ because मलाई थाहा नै थिएन कि यो सरकारमा चाहिँ को चाहिँ योग्य छ त मेरो भोटको भनेर चाहिँ मैले आजसम्म भोटर आइडी बनाउनु पनि जरुरी ठानेको थिएन। सो फाइनली अब चाहिँ जेनजीले, यो पुस्ताले चाहिँ पोलिटिक्समा पनि आफ्नो हात हालिसकेको छ होइन। सो के भन्छ भने अब हाम्रो पुस्तामा एउटा कुरा भनेको चाहिँ जुन राम्रो पनि हो नराम्रो पनि हो, हामी चाहिँ एकदमै एनर्जेटिक खालको छौँ कि। सो जबसम्म हामीलाई कुनै कुरामा त्यो बिच्काइँदैन, we are silent, हामी आफ्नो कुरालाई मात्रै ध्यान दिन्छौँ, we don't care होइन। तर अब भनेको हामीसँग यति धेरै एनर्जी हुन्छ, यति धेरै एनर्जी हुन्छ, त्यो एनर्जीले गर्दा यत्रो ठुलो प्रोटेस्ट भयो जुन सफल पनि भयो एक हिसाबले होइन। त्यसले गर्दाखेरि अलिकति नराम्रो इम्प्याक्टहरू पनि भयो। तर अब चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि अझै पनि चाहिँ जेनजीको नाममा चाहिँ, जेनजी पुस्ताको नाममा मान्छेहरूले कति धेरै भ्रम फैलाउने, कति अपर्च्युनिटिजहरूले चाहिँ फाइदा उठाउने कार्यहरू भइरहेको छ जुन चाहिँ हामीलाई स्वीकार्य पनि छैन। र हामीले चाहिँ अहिले हुने भनेको एकदमै संयमतापूर्वक चाहिँ जे गर्छौँ त्यो चाहिँ एकदमै काम भएर होइन, किनभने हरेक कुराको चाहिँ एउटा आफ्टरम्याथ हुन्छ कि अब हामीले त्यत्रो गरिसकेपछि अहिले राष्ट्रको सरकारी सम्पत्तिहरू त्यस्तो ध्वस्त भएको छ, कति कुराहरू चाहिँ फेरि सफा हुन बाँकी छ, ठाउँहरू बिल्डिङहरू बन्न बाँकी छ, के के क्षति भयो त्यो सबैको क्यालकुलेसन हुन बाँकी छ होइन। सो यस्तो बेलामा चाहिँ जताततै अब त देश सिद्धियो भनेर हामी फेरि त्यो अत्तालिन थालिसक्यौँ कि हिजोको दिनमा कसैले उचालिदियो, ल यो गरौँ भन्यो, तोडफोड भयो, सबै भयो, ल अब त्यसको इम्प्याक्ट पनि त हामीले बिस्तारै अब चाहिँ क्यालकुलेसन गरेर अलिकति संयम भएर हामी त के भइसक्यो भने अब 2 दिन आन्दोलन सिद्धिन पाएको छैन अनि जनतालाई चाहिँ अब देश सकिसक्यो भनेर छ, मिडियाहरूले एउटा न्युज निकालिदिन्छ अनि हामी चाहिँ त्यही ए ला हो र यस्तो भएछ, हेर न गाइज, हेर न गाइज भनेर हामीलाई त्यो इन्फर्मेसन कन्भे गर्ने यति धेरै हतार भइसकेको हुन्छ कि होइन, हामीले त्यो सोच्दा नि सोच्दैनौँ कि यो इन्फर्मेसन राइट हो या रङ हो भनेर। त्यसलाई फ्लो गराउनुको साटो चाहिँ अलिकति संयमित भएर अलिकति ल let's hold back अनि त्यसपछि हेरौँ भनेर हामीमा त्यो एउटा त्यो धैर्यता नै भएन क्या। जस्तो कति देखिन्छ नि मान्छेहरूले देश जेरोमा गएकै छैन, देश सुडानहरू जस्तो हाम्रो अझै पनि भएकै छैन र हुँदैन पनि होइन। जस्तो सेना हिजो परिचालन भयो, so let them do the work के, उनीहरूले आफ्नो पार्ट गर्छ अनि त्यसपछि बल्ल सोचौँ न। अब हामीलाई अहिले हतार भइसक्यो क्या, प्रधानमन्त्री को बन्छ त, रवि लामिछाने बन्छ कि यसलाई बनाउने कि बालेनलाई बनाउने, let's not do that. हाम्रो पहिलाको जुन हुन्छ नि जेनेरेसनले जे मिस्टेक गर्दैछ हामीले त्यो दोहोऱ्याउने त होइन नि त होइन। अब एउटा कुरा चाहिँ के छ भने सबैले जान्ने पर्ने भनेको जुन यो जेनजी पुस्ता, जेनजी पुस्ता भनेर जेनजी पुस्ताको नाममा जति पनि यो विकृति गरेको छ नि त्यसमा धेरै ठाउँमा चाहिँ इन्भल्भमेन्ट अरू पार्टीहरूको भएको छ होइन। अपर्च्युनिटिसहरूले चाहिँ यो कुराको फाइदा उठाउँदैछ र सबै ब्लेम चाहिँ यो जेनजी प्रोटेस्टलाई दिँदैछ हो। फेरि त्यसमा भएको मान्छे जुन छ त्यो हाम्रो पुस्ताको नभएको पनि भन्न मिल्दैन। जस्तो जुन ब्याङ्कहरू लुट्ने कुरा भयो त्यहाँको एज ग्रुपको मान्छे हेर्नुभयो भने लाइक they are 20, 25 त्यस्तै बिचको मान्छेहरू होला होइन। उहाँहरू पनि जानु भएको छ, ब्याङ्क लुट्नु भएको छ, अनि त्यस्तो काम त होइन नि त होइन। सो अझै पनि हामी चाहिँ फुल्ली एजुकेटेड हाफ हाफ पुस्ता चाहिँ के छ भने हामीले संसद ढलायौँ, ल ठिक छ, त्यो हाम्रो थियो, तर अब हामीलाई के चाहिएको भनेर हामी क्लियरै छैनौँ क्या। अनि अझै पनि मलाई चाहिँ के लाग्छ भने नर्मली हामी नेताहरूलाई त तँ यस्तो भइस्, उस्तो भइस्, घुसखोरिया भइस् भन्छ, तर हिजोको जुन देखिन्छ नि मान्छेहरू आन्दोलन हुन नपाइकन ब्याङ्क लुट्न जाने, गएर सुन चाँदी चोरी गर्ने, भाटभटेनी जलाएको छ अनि त्यो सामानहरू यति यति बोकेर घर जाने, सो त्यो चाहिँ के त हामी चाहिँ अपर्च्युनिस्ट भएनौँ त। जस्तो चोर्नै हतार छ हामीलाई, खानै हतार छ, त्योबाट के देखिन्छ भने हामीले त नपाएर नखाएको जस्तो, करप्सन गर्ने ठाउँ नपाएर नगरेको जस्तो हुन्छ नि त होइन। सो जबसम्म हामी आफै भित्रबाट चाहिँ म एउटा नेपाली हो, मैले आफ्नो देशको सम्पत्तिको सुरक्षा गर्नुपर्छ, मैले गलत टाइममा कुनै पनि टाइममा चाहिँ गलत कुरा गर्नु हुँदैन, मौकाको फाइदा उठाउनु हुँदैन भनेर चाहिँ हामी आफै क्लियर हुनुपर्छ। त्यो कसैले ल्याएर हामीलाई भनिदिने कुरा होइन कि त्यो हामी भित्रैबाट आउनुपर्ने कुरा हो। हाम्रो जेनेरेसनले चाहिँ एउटा के पनि बुझ्न जरुरी छ, एउटा के सङ्कल्प पनि गर्न जरुरी छ भने हामी जुन कुरालाई फाइट गरेर सो यत्रो सरकार ढल्नु, प्रधानमन्त्रीले राजीनामा दिनु, यत्रो उ गर्नु भनेको it's not a small deal कि कति ठुलो जित हासिल गरेको हो होइन। त्यो गर्दा गर्दै अब फेरि हामी अझै पनि हामी नै करप्ट भयौँ, हामी नै फेरि यो पार्टी त्यो पार्टी भनेर झोले जस्तो भएर हिँड्यौँ भने चाहिँ यो देशले त्यत्रो सानसानो बच्चाहरूले, 18-19 वर्षको बच्चाहरूले योगदान दिएको चाहिँ केही फरक हुनेवाला छैन। सो स्टे काम। आफूले जे जे हजुरहरूले कुनै पनि हतियारहरू लिनु भएको छ भने चाहिँ प्लिज नेपाल आर्मीलाई फिर्ता गरिदिनु होला, किनभने हामी कोही पनि हतियार चलाउनमा ट्रेन छैनौँ होइन। कुनै दिन हामीले चलाएको बन्दुक, झुकेर खेलेको जस्तो गरेर चलाएको बन्दुकले हाम्रै आफन्त, हाम्रै साथीभाइलाई चाहिँ असर पुर्याउन सक्छ। सो त्यो कुराहरूको पनि ख्याल गर्नुहोला। अर्को भनेको चाहिँ मलाई एकदमै चित्त नबुझेको कुरा यो प्रोटेस्टमा भने हिजो जुन रास्वपाको कार्यकर्ताहरूबाट एकदम घिनलाग्दो खेल भएको छ होइन। त्यो जेलहरू जलाउने, जेनजीको आन्दोलनमा जेल फुटाउन जाने कुनै पनि इन्टेन्सनै थिएन। सो जेल फुटाइएर, जेलमा तोडफोड गरिएर कैदीबन्दीहरूलाई निकाल्दाखेरि चाहिँ जुन इम्प्याक्ट चाहिँ हाम्रो सोसाइटीमा पर्न जान्छ नि, त्यो चाहिँ अझै रिस्की छ कि। सो त्यो भन्दैमा फेरि आत्तिने अतालिने ला डुबिहाल्यो भनेर एकदमै डराउने अनि त्यसैलाई ओभर थिङ्क गरेर त्यो बस्ने पनि होइन होइन। So let's not do that also. तर हामीले चाहिँ के सोच्नु पर्यो भने कुनै पनि पार्टीले चाहिँ हाम्रो यो टाइमको फाइदा उठाउनु पाउनु भएन होइन। हिजो मैले के देखेँ भने जस्तो भिडियोहरू देखिन्छ अनि रास्वपाको कर्मचारी बसाएको छ, अनि तपाईँलाई कति वर्ष जेल बस्नुभयो, तपाईँ कुन उसमा जानुभयो जेल भनेको छ, अनि म बलात्कारको मुद्दामा गएको, अनि तपाईँले बलात्कार गर्नुभएको थियो त भन्दा छैन, चोरले त मैले चोराएको थियो भनेर कहिले एक्सेप्टै गर्दैन नि त फर्स्टमा त होइन। अब उसले जो पनि बाहिर गएको छ उनीहरूले त आफू निर्दोषै हो भनेको छ, अनि त्यसपछि अर्को के भनेको छ भने फलोड बाई अनि तपाईँले अब बुझ्नुभयो नि तपाईँलाई कसले आम माफी दिएको। आम माफी भनेको के हो पहिला सुरु त? आम माफी भनेको हामीले कसले दियो त आम माफी? रास्वपाको कार्यकर्तालाई त्यो कसले दियो कि सरकारको जुन एउटा देशको चाहिँ भनौँ न जसले चोरेर मान्छे मारेर अनि त्यसपछि बलात्कारको मुद्दाहरूमा गएर कुटपिटको मुद्दाहरूमा गएर त्यसरी जेल पसेको मान्छेलाई सजिलै आम माफी दिने अधिकार चाहिँ रास्वपालाई कसले दियो हो? त्यो कुरा चाहिँ मैले बुझिनँ। अनि सबैजना बाहिर आएछन्, ल तपाईँले अब पाउनुभयो, अब त्यसपछि तपाईँ घर गएर सुध्रिनुहोस्, अनि गएर चाहिँ अर्को 2084को भोट पालमा चाहिँ भोट रास्वपालाई हालौँ होइन, त्यही भनेको देखेँ कि मैले। सो त्यो चाहिँ कतिसम्मको नराम्रो नियत त्यहाँ देखिएको छ भनेर हामी सबैजना क्लियर हुन सक्छौँ। सो अब पनि हामीले बुझेनौँ, अलिकति सेन्सिबल भएर अलिकति ऱ्यासनल भएर सोचेनौँ, भोट दिँदाखेरि एकदम इम्पल्सिभ भएर ए ल रवि आउँछ देश बचाउँछ या फलानु आउँछ ढिस्कानु आउँछ देश बचाउँछ भनेर, अह सबैजना नै अपर्च्युनिटी हेरेर बसेको हुन्छ होइन। सो let's be काम, अलिकति ठन्डा दिमागले सोचौँ अनि त्यसपछि जतिसम्म हुन्छ संयमित भएर अब हाम्रो हातमा चाहिँ भोटिङ गरेर अब हाम्रो हातमा कसले रुल गर्ने भनेर जुन डिसिजन हुन लागेको छ नि, सो त्यो एकदमै सेन्सिबल भएर भावनामा नबहकिएर। आज हामी त यस्तो छौँ भने अब कसैले आयो होइन जस्तो ल यो मान्छेलाई ऊ बनाइदिउँ, यसले यस्तो राम्रो काम गरेछ भनेर हामीलाई उसको 5वटा राम्रो काम देखाइदियो भने हामी त हो क्यारे भनेर पछाडि लाग्छौँ कि। अनि अर्को आउँछ यसले त यो नराम्रो काम गर्यो अनि यस्तो गरौँ यसलाई बहिष्कार गरिदिउँ भन्यो भने ए हो क्यारे भनेर।
सो सबैजना चाहिँ हामी यस्तो त्यो म्यानिपुलेटिभ जुन खेल खेलिरहेको हुन्छ नि अरूले चाहिँ, पोलिटिसियनहरूले, स्टिल पोलिटिसियनहरू चाहिँ हामीमा छन्। सो उनीहरूले जुन खेल खेलिरहेको हुन्छ नि, त्योबाट चाहिँ हामी अझै पनि भाग्न सकेको छैनौँ कि। सो अब चाहिँ तपाईँको अगाडि कोही पनि पोलिटिसियन म यो रास्वपा पार्टीको, म फलानु ढिस्कानो पार्टीको भनेर आउँछ भने प्लिज बहिष्कार गरिदिनुहोस्। किनभने हाम्रो यो जुन आन्दोलन थियो नि, त्यो चाहिँ त्यो क्लस्टरलाई चाहिँ एउटा फुटाएर सबैजनालाई चाहिँ म पार्टीको मान्छे भन्दा पनि पहिला नेपाली हुँ भन्ने भावले चाहिँ गरिएको आन्दोलन हो र मान्छेले नेपाली हुनै भनेर डिसिजन लिन छ, होइन? राम्रो उसले नेपाल, त्यो मान्छेले नेपालको लागि म नेपाली भएर राम्रो गर्छु भनेर आउँछ भने यस, हामीले उसलाई सपोर्ट गर्नुपर्छ। तर अब रास्वपाले यो गर्छ या फलानु पार्टीले गर्छ, ढिस्कानो पार्टीले अब राम्रो गर्छ भनेर आउँछ भने चाहिँ प्लिज अझै पनि हजुरहरूले बहिष्कारै गर्नुहोला। It's a humble request. So मैले पनि आजसम्म कुनै पार्टीलाई भोट हालेको थिएन, but then this time I make my voter ID. म आफ्नो जुन अधिकार हुन्छ नि, त्यसको एकदम राम्रोसँग फाइदा उठाउँछु र आफ्नो घर परिवारहरूलाई पनि सम्झाउँछु। सो यो पनि हामीले गर्नुपर्ने हुन्छ। पहिला जुन हाम्रो परिवारहरूले नबुझिकन, किनभने छन चाहिँ अप्सनै थिएन क्या, अब उठ्ने भनेको घुमिफिरी त्यही मान्छेहरू थियो, होइन? सो भोट हाल्नै छ, अब कसलाई हालौँ कसलाई हालौँ, अनि त्यसपछि त्यही मान्छेहरू मध्येमा एकजनालाई हाल्यो, अनि त्यही मान्छे आयो, त्यो मान्छेले गर्यो। सो अब चाहिँ त्यो कार्यहरू नगरौँ, सबैको काम हेरौँ र काम अनुसारको चाहिँ हामीले उनीहरूलाई रेटिङ गरेर चाहिँ अनि त्यस अनुसार भोट हालेर चाहिँ नयाँ मान्छेलाई जिताउँ र नयाँ नेपालको सुरुवात गरौँ। Let's not panic. जताततै नेपाल चाहिँ त्यो ध्वस्त भयो, नेपाल त अब अफ्रिका जस्तो हुन्छ, ह्यान त्यान हुन्छ भनेको सुनिन्छ। नेपाल अझैसम्म पनि केही बिग्रेको छैन र बिग्रिँदैन पनि। सो हामी त्यत्तिको अगाडि बढेका छौँ कि यसलाई चाहिँ कसैले आएर म एकैचोटि 20 वर्ष पछाडि धकेलिदिन्छु भन्यो भने अझै पनि त्यो सम्भव हुँदैन। कति कुराहरू बिग्रिए पनि तर कति कुराहरू राम्रोकै लागि बन्छ भनेर चाहिँ एउटा पोजिटिभ एटिट्युड लिएर चाहिँ let's make our nation beautiful. So यही नै भन्न थियो। एउटा आम नेपाली जनताको हैसियतले चाहिँ मैले यो भिडियो बनाएको। अगाडि म कहिले यसरी बनाउँदिनँ थिएँ, बट this time हामी चाहिँ बोलेर, जहिले म बोलेर चाहिँ के हुन्छ र भनेर सोचेँ, तर नबोलेर पनि केही नहुने रहेछ भनेर चाहिँ अब थाहा भयो, होइन? पहिला अब राजनीतिमा इन्ट्रेस्टै हुँदैन थियो कि, लिटरली इन्ट्रेस्टै हुँदैन थियो। सबजनाबाट त्यो हुन्छ नि, यिनीहरूले जो आए पनि केही त गर्दैनन् भनेर त्यो एउटा होपलेस भइसकेको ठाउँमा चाहिँ अब जेरोबाट स्टार्ट गर्न पाउँदाखेरि चाहिँ फेरि एउटा होप पलाएर आएको छ। सो let's utilise त्यो अपर्च्युनिटी फेरि एकदमै वाइजली। अनि अब चाहिँ पब्लिक प्रपर्टीहरू डिस्ट्रोय नगरौँ, कसैले डिस्ट्रोय गर्न खोज्छ भने पनि रोकौँ। अब विनाश हुने भनेको हाम्रै सम्पत्ति हो। कुनै पनि एउटा संरचना भत्किन्छ भने त्यसलाई पुनर्निर्माण गर्नको चाहिँ अति नै बजेट लाग्छ, टाइम लाग्छ। So let's think about that. अनि एकदमै रेसनल भएर एउटा नेपाली भएर चाहिँ सोचौँ। या, त्यही नै हो। Thank you so much.